मैले दामीसँग नाचेको जस्तो, मेरो 25को कम्मर दामी मर्केको जस्तो लागेको छ भने प्लिज सेयर गरिदिनु होला, साथीहरूलाई भनिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स गरिदिनु होला। त्यस्तो त होइन। बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like healthy वाला कुराहरू पनि। म त्यो बेलामा 30sमा थिएँ, मेरो character has to look like 18 years old, होइन। खासमा मैले वेट लस गरेको चाहिँ यङ देखिनको लागि हो, न कि त्यो एकदम केटीहरू चाहिँ राम्री हुन्छ, त्यो जेरो फिगर नै हुन्छ वाला स्टेटमेन्टको लागि होइन कि। रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि। सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन, होइन। कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नि एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर, होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखेको छ, जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई।
आज त मलाई सबभन्दा रमाइलो निशालाई देखेर लागिरहेको छ। अघि मलाई देख्ने बित्तिकै आज त म के गरौँ के गरौँ, म नर्भस भइरहेको छु, के गरौँ के गरौँ भन्दै थियो होइन। अघि यहाँ बोल्दाखेरि डराइ डराइ बोलिरहेको थियो, अहिले त्यहाँ पुग्ने बित्तिकै ऊ निशा बजाए भइसक्यो।
सर्वप्रथम सबैजनालाई हार्दिक नमन। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। धेरै चिनेको अनुहारहरू देखिरहेको छु। भन्ने कुराहरू धेरै छन्, देखाउने कुराहरू धेरै छन्, होइन। अनि लगभग 1 वर्ष 9 महिना जस्तो यही चरित्रमा रहेर कतिचोटि बिरामी भएँ, कतिचोटि हस्पिटल कुदाउनु भयो अनुपम र समुद्र दिदीले मलाई, नाच्दा नाच्दै ढल्दा के गर्दा त्यो सबै कतिचोटि हेल्थको हिसाबले पनि धेरै लम्बियो सुटिङ। तर त्यो बेलामा मलाई सबैजनाले एकदमै साथ दिनुभएको थियो। अनि फर्स्ट अफ अल त्यही समुद्र दिदीले जुन हिसाबमा एज एन डिरेक्टर उहाँले इमेजिन गर्नुभएको थियो एउटा कथा, त्यो कथालाई कसरी बुन्ने के बुन्ने भनेर हामीले धेरै लामो समय, धेरै नै लामो समय कोभिडभन्दा अगाडिदेखि नै छलफल गरिरहेको थियौँ। अनि धेरै साथीहरू हुनुहुन्छ सँगसँगै जो समुदायबाट हुनुहुन्छ। अनि एज एन एक्टर मेरो लागि यो चुनौती पनि थियो, अवसर पनि थियो। यस्तो खालको काम कुनै पनि एक्टरको लाइफमा एकचोटि आउँछ नि, मैले गुमाउनु हुँदैन भन्ने मलाई लागेको थियो। अनि यस्तो कामहरू एउटा कलाकारले गर्छ र गरिरहन्छ, because यही समाजमा छौँ हामी। अनि we just want to tell that we are ally, we are with us, यो हाम्रै लागि हो भनेर। एकदमै धेरै धेरै आज यहाँ उभिरहँदा मैले धेरै मान्छेहरूलाई सम्झन्छु, 25-26 जना मितिनीहरू, जो मेरो मितिनीहरूले कत्रो कत्रो दुःखको सिनहरूमा मलाई यस्तो साथ दिनुभयो, मलाई त्यही समयमा त्यही परिधिमा बाँच्नलाई यस्तो सहयोग गरिदिनु भयो। मम्मीहरू जसले मलाई एकदमै आशीर्वाद दिइरहनुहुन्थ्यो सुटिङमा आउँदा, सबैजनालाई म एकदमै एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। धेरैजना हुनुहुन्छ। अनुपमले मलाई 1 महिना लगायो हिलमा हिँड्न सिकाउनलाई, हिलको साइज सानो भएर मेरो हड्डी बाहिर निस्केर म फेरि थेरापी गरेर जानु पर्यो, होइन। धेरै कुराहरू छन्। आजको लागि मैले एउटै कुरा भन्नुपर्छ र भनिरहन्छु, गीत निकालेको छौँ आजको लागि, यही हो एकदमै ठुलो कुरा। यो गीत, यो जति एकदम चोक केटी त्यहाँनिर छ, यही चिज चाहिँ सबैतिर जाओस्। अनि हाम्रो फिल्म थाहा पाइहाल्नुभयो, भदौको 13 गते अगस्त 29मा रिलिज हुँदैछ अल ओभर नेपाल, बाहिर पनि I think त्यही डेटमा आउँछ। दिदीले भन्नुभएको जस्तो बिस्तारै हामीसँग धेरै चिजहरू छ अपडेट गर्ने। अनि अहिलेको लागि यस्तै यस्तै नै हो। मैले सम्झिनु पर्ने धेरै मान्छेहरू छ यो चरित्र बनाउन, यसमा इमोसनली यो जुन जर्नीबाट गुज्रिए, फिजिकली जुन जर्नीबाट गुज्रिए, त्यो बेलामा धेरै धेरै मितिनीहरू, धेरै धेरै आमाहरू, धेरै धेरै मेरो आफ्नो सर्कलको साथीहरू हुनुहुन्थ्यो जो emotionally, mentally they were there to support me.
Thank you so much each and every one. म सुशीलले अघि मलाई भन्दै थियो यस्तो एक्टर हो उस्तो एक्टर हो भनेर, तर जतिजना को एक्टर मैले पाएँ, गुलाबी आज गुलाबी जुन यो गीतमा मात्रै पनि अलिकति झल्को उसको आँखामा जे देखिरहनु भएको छ, जुन इन्टेन्सिटी देखिरहनु भएको छ, जुन स्पार्क देखिरहनु भएको छ, because all of my एक्टरहरू, को एक्टरहरू, they all are phenomenal. यस्तो खतरा सञ्चिता दिदी हेर्नु, वर्षौँदेखि हामीलाई यस्तो खतरा खतरा फिल्म दिएर आइरहनु भएको छ, and she still willing to do like यस्तो हार्डकोर क्यारेक्टरहरू। विशाल बुवा हुनुहुन्छ, सुशील ऊ आफैमा यस्तो निखारिएको एक्टर हो, यस्तो फेनोमिनल मान्छे हो। अनुपम ऊ डराइरहेको छ तर ऊभित्र यस्तो ठुलो शक्ति छ, त्यो एक्टिङको भूत छ, डान्सको भूत छ होइन। अनि त्यो हिसाबले जतिजना एक्टर हुनुहुन्छ हामीसँग, मैले देखिरहेको छु रियाङ्का मेरो मितिनी मेरो सिनहरूलाई यस्तो ब्युटिफुल बनाइदिनु भएको थियो। अनि that was amazing all the scenes. बिस्तारै टेलरहरू आउँदा अनि हाम्रो मितिनी दुई तिनजना ग्याङहरू चाहिँ म सँगसँगै सँगसँगै भइरहनु भएको थियो। अनि एकजना हुनुहुन्न हामी माझ, अनि उहाँलाई पनि एकदम धेरै सम्झना छ। विपिन हाम्रो उहाँ हुनुहुन्न, तर धेरै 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 हाम्रो 25-26 जना अरू मितिनीहरू आएर हामीलाई एकदम धेरै काममा हेल्प गर्नुभएको छ। अनि आज यहाँ बसेर यो चिज हेरिरहँदा समुद्र दिदीले इमेजिन गर्नुभएको, उहाँले बुन्नुभएको कथा, त्यो दृश्यहरू यस्तो ब्युटिफुल्ली आएको छ गीतमा मात्रै। अब छिट्टै हामी ट्रेलर लिएर आउनेछौँ, तपाईँहरूलाई फेरि भेट्नेछौँ। आजको लागि चाहिँ हम्बल रिक्वेस्ट, यो गीत तपाईँहरूलाई साँच्ची नै मन परेको छ। मैले दामीसँग नाचेको जस्तो, मेरो 25को कम्मर दामी मर्केको जस्तो लागेको छ। अनि प्लिज सेयर गरिदिनु होला, साथीहरूलाई भनिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स गरिदिनु होला। This has to go like each and every individual. थाहा हुन जरुरी छ यो के हो, कस्तो हो, को हो भनेर। यो थाहा चाहिँ दिदिउँ, सबलाई बताउन चाहिँ दिउँ एकचोटि चाहिँ होइन। हामी यही समाजमा बसिरहेको छौँ होइन, अलिकति जुनको दाग चोरेर होइन, अलिकति आमाको आमामा टिका लगाएर राखेको बाँकी टिका चोरेर देखाइदिउँ हामी को हो भनेर है। सो तपाईँ सबैजनाले सपोर्ट गरिदिनु होला। अनि thank you so much आइदिनु भएकोमा। यति हो। हजुर
सम्भवतः त्यसपछि तपाईँले धेरै फिल्म गर्नुभयो, तर त्यो किसिमको छवि बनाउन सक्नु भएन, रामेश्वर यादव जसरी चिन्न सक्नु भएन।
भयो,
अब यो गुन्यु चोलीबाट रामेश्वरको चाहिँ छवि मेट्न सक्छ भन्ने लाग्छ,
सक्छ।
त्यसका आधारहरू चाहिँ
आधारहरू मैले अहिले नै फेरि भन्न त जुन रामेश्वर यादव तपाईँले कस्तो मिठो कुरा उठाउनु, जुन वेमा चाहिँ त्यहाँनिर चाहिँ नाजी कम त्यो चरित्र ज्यादा थियो, यसमा पनि म एकदमै बिरलै देख्नुहुन्छ, तपाईँले चरित्र देख्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ सबैको आँखामा बस्छु भन्ने आश हो, आश चाहिँ छ।
तपाईँले जुन समुदायको क्यारेक्टर निभाउनु भएको छ नि तपाईँले, अक्सर नेपाली फिल्ममा चाहिँ त्यो समुदायलाई मजाकको पात्रको रूपमा बढी प्रस्तुत हुन्छ होइन।
हजुर हजुर
जुन जसरी प्रस्तुत गरिरहेछ नेपाली फिल्मले, त्यसलाई चाहिँ परिवर्तन गर्न एउटा कोसिस हुँदा साबित हुन्छ,
हजुर, बक्काइदा ठोकुवा गरेर राख्नुहोस्, विश्वस्त हुनुहोस् त्यो कुरामा।
त्यसका पनि आधारहरू।
त्यसका आधारहरू म अहिले मैले आधारहरू भन्दै जाँदा कहीँ कतै फेरि कथाले के भन्दैला या कथा निस्किँदैला भनेर टेलर आइसकेपछि थाहा हुन्छ। यो एकजना केटाको स्टोरी हो, बिकमिङ the girl. एउटा केटा मान्छे छ जसलाई वुमन हुनु छ होइन, अनि उसकै जिन्दगीको कथा हो यो। त्यही भएर यो कथा अन्त कतै भागेर एकदमै फ्यान्टासाइज केही गरेको छैनौँ। अनि मूलतः हामीसँग 3-4 जना साथीहरू हुनुहुन्थ्यो, मितिनी साथीहरू, उहाँहरूको समहाउ रियल स्टोरीलाई दिदीले बुनेर राख्नुभएको थियो। अनि हामीले त्यही चिजहरूलाई चाहिँ एकदमै सम्मानका साथ बुनेर राखेको छौँ। जतिवटा फिल्ममा त्यो जुन भन्नुभयो नि हाँसोको पात्रमा आउँछ भनेर, I think यो मुभी आइसकेपछि चाहिँ मेकर्सहरूले या राइटरहरूले चाहिँ सोच्नुहुन्छ कि ट्रान्सफर्मन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ अरे भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ बक्काइदा हो।
मेरो प्रश्न छ है, यो चाहिँ सम्पूर्ण टिमलाई नै, तपाईँहरू जति पनि हुनुहुन्छ, जस्तो गुन्यु चोली भन्ने बित्तिकै चाहिँ नेपाली कला संस्कृतिलाई अलिक बढी झल्काउनु पर्ने जस्तो देखिन्छ है देख्दाखेरि। र यो गीत हेर्दाखेरि चाहिँ अब फिल्म कस्तो छ त्यो त थाहा भएन फिल्म नहेरिकन होइन, गीत हेर्दाखेरि चाहिँ कला संस्कृति झल्काउनु भन्दा पनि अलिकति जवानी झल्काए जस्तो देखिन्छ नि, त्यो तपाईँहरूलाई महसुस भयो अथवा के लागेको छ र के सोच्नु भएको छ त्यसमा चाहिँ? किनभने गुन्यु चोली भन्ने बित्तिकै त अलिकति संस्कृतितिर जान्छ होइन, कला संस्कृति।
एकचोटि रिपिट गरिदिनुहुन्छ तपाईँले के सोध्नुभयो?
जस्तो कला संस्कृतिमा चाहिँ नि गुन्यु चोलो भनेर अब हाम्रो भनौँ न छोरीहरूलाई पनि सानो सानो बेलामा गुन्यु चोली गरिदिनुहुन्छ होइन, नेपाली संस्कृतिलाई नै हेर्ने हो भनेदेखि त र हरेक
ठिक छ, ठिक छ, म I got your point. यस्तो भयो, तपाईँले सोध्नुभएको क्वेसन एकदमै जायज हो। त्यो चाहिँ गुन्यो चोलो भनेको चाहिँ हाम्रो चाहिँ फिल्मको नाम हो। यो चाहिँ तपाईँले त्यसको लागि फिल्म हेर्नुपर्छ। अनि प्लस अहिले जुन तपाईँले भिडियो देख्नुभयो यो चाहिँ गुलाबी भन्ने क्यारेक्टरको जर्नी हो। सो त्यसको लागि चाहिँ हजुरले एकचोटि केही टाइम, एक हप्ता अरू 10 दिन वेट गरिदिनुपर्छ। टेलरमा कतिपय कुराहरू खुलाइन्छ, त्यसको लागि चाहिँ हजुरले वेट गरिदिनुपर्छ।
जस्तो त्यो नामकै बेसमा पनि जोड्दाखेरि गुन्यु चोली भन्ने बित्तिकै त अलिकति त्यता जान्छ।
हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यो हामीले समेटेका छौँ फिल्ममा। So you don't have to worry है। हस्, thank you.
नाजिरजी मेरो है
फिल्ममा चाहिँ धेरै जसो त्यस्तै जवानीको कुराहरू झल्काएर चलाउनु जस्तो लाग्छ।
हो, फिल्ममा जवानीको कुराहरू चाहिँ झल्किरहेछ, झल्काइन्छ पनि, तर यसमा चाहिँ छैन। यो चाहिँ म as a maker, as a director, as a writer म हजुरलाई ठोक्का गरेर भन्न सक्छु, हाम्रो फिल्ममा त्यो जवानी भन्ने चिज छैन। जस्तो उसको जर्नीमा जे जे चिजहरू परेको छ त्यो चिजहरू चाहिँ छ। हस्, thank you ma'am. हस्।
नाजिरजी, आज तपाईँलाई अघि नरेश दाले पनि भन्नुभयो कि आँखा रसेर आएको छ क्या, यो चरित्र आज अब गीत रिलिज भएपछि त्यो याद गरेर हो कि फाइनल्ली है फिल्म चाहिँ रिलिज हुँदैछ भन्ने हिसाबले चाहिँ त्यो एक्साइटेड भएर हो कि के भएर आज हुन्छ नि छुट्टै किसिमको छ तपाईँको फेसमा ग्लो पनि छ, साथसाथै इमोसनल पनि देखिरहेको छ कि आँखामा चाहिँ।
त्यही 3 वर्ष भयो आउनलाई, 3 वर्ष लाग्यो। अघि दिदीले भन्नुभएको छ यो एकदम धेरै त्यही इमोसनल जर्नीहरू छ होइन, चरित्र बनाउँदादेखि लिएर जति साथीहरूलाई भेटेँ मैले, एउटा बाँचेको छुट्टै अध्याय हो गुन्यो चोलो। अनि त्यो हिसाबले त्यो जर्नीमा हामी स्पेसली अनुपम दिदी, भेना, सुशील दिदी, हाम्रो अरू एक्टर विशाल बाहरू, हाम्रो एउटा परिवार भएर जसरी बाँचेको थियौँ होइन, ती सबै चिजहरू आजको दिनमा पोस्टर आउँदाखेरि चाहिँ झ्याङ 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 रिकल हुँदो रहेछ होइन। जस्तो कमल सरले मलाई नचाहिरहनु हुँदाखेरि यो गीतको सुटिङको बेलामा म ज्वरो आइरहेको थियो होइन, म बिरामी थिएँ, चिसोमा सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन। दुई दिन हामी सुटिङ गऱ्यौँ लोकेसनले गरेर, त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको थियो। त्यो अब त्यो एकदम दुखी भएर पनि भएन होइन, जस्ट लाइक कस्तो अमेजिङ कुरा हो नि त होइन। त्यो as an cis gender like त्यो भित्रको फेमिनिन सबैजनासँग हुन्छ होइन, त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो होइन, 1.5 वर्ष 2 वर्ष। अनि त्यो सम्झिँदा मजा आइरहेछ, त्यो मजाको कुरा होला यो आँखा, खुसीको कुरा। यस,
मेरो प्रश्न गुलाबीजीलाई।
कसलाई?
गुलाबी,
ए गुलाबीलाई? Okay, where is my lehenga भन्नु।
नाजिर हुसेनबाट गुलाबीमा जाँदाखेरि तपाईँले जुन त्यो भूमिका निभाउनु भएको छ, as you know that you are multifaceted actor, range actor, तर पनि त्यो अघि भन्दै हुनुहुन्थ्यो कसले चाहिँ 15 केजी चाहिँ वेट लस गराउनु भएको छ होइन, तिनचोटि बिरामी हुनुभएको छ।
हजुर हजुर
अनि तपाईँले त्यो एउटा फिल्म गर्दै गर्दा यो बिचको टाइम पिरियडमा कति भोइस चेन्ज गर्नु पऱ्यो होला, आफ्नो लुक चेन्ज गर्नु पऱ्यो होला, त्यो अवस्थालाई कसरी सम्झिनुहुन्छ?
हजुर, त्यो त सेलिब्रेसन हो मेरो लागि। मैले अघि भने नि, celebrating like feminine inside you, like तपाईँभित्रको त्यो फेमिनिन एनर्जीलाई सेलिब्रेट गर्नु जतिको मजा जिन्दगीमा केही छैन। हेर्नुहोस्, म आज गुलाबी मैले त्यसरी फिल गर्छु होइन। अनि गाह्रो म त मजा आएको थियो होइन। अब त्यही कतिले मलाई सोधि पनि रहनु भएको थियो, 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like हेल्दीवाला कुराहरू पनि। म त्यो बेलामा थर्टिजमा थिएँ, मेरो character has to look like 18 years old होइन। खासमा मैले वेट लस गरेको चाहिँ यङ देखिनको लागि हो, न कि त्यो एकदम केटीहरू चाहिँ राम्री हुन्छ, त्यो जेरो फिगर नै हुन्छ वाला स्टेटमेन्टको लागि होइन कि म जुन एजमा थिएँ मलाई 18 वर्षको देखिनु थियो, अनि त्यो भएर चाहिँ वेट घटाएको थिएँ। अनि अल्सो लाइक किन भनेर टेलर आएपछि फेरि थाहा हुन्छ होइन।
पछि
अर्को ए पोल खोल्नु भएन रे। यस,
सो नाजिरजी, मेरो क्वेसन,
ए अब बल्ल आएछ क्वेसन।
सो सरी,
Last question.
तपाईँ
एउटा एकदमै एक्सेप्सनल कलाकार हो, त्यस कारणले गर्दा तपाईँले गुन्यो चोलोमा एउटा स्थान पाउनु भएको हो होइन, त्यसमा दुई मत छैन पनि होला। अहिलेको टाइममा एकदमै जताततै न्युज तपाईँ आफैले पनि देखिरहनु भएको छ होला। तपाईँले आफ्ना इन्स्टाग्रामका सबै पोस्टहरू हटाउनु भयो र गुन्यो चोलोलाई मात्र प्राथमिकतामा राख्नुभयो। त्यो भनेको मतलब तपाईँले योभन्दा अगाडि गरेका तपाईँका हरेक कामहरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन भन्ने देखाउन खोज्नु भएको कि के हो?
त्यस्तो त होइन, योभन्दा अगाडिको काम त्यो त्यसरी दाँच्नु मिल्दैन। गुलाबीको क्यारेक्टर यो फिल्म एकदमै विशेष छ मेरो लागि होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने
रणवीर सिंहसँग पनि दाँजिरहनु भएको छ उहाँले।
रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि। सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन होइन। कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नि एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखेको छ, जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डको वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज होइन।
सञ्चिताजीलाई पनि सोधौँ है, आज अप्सरालाई कस्तो लागिरहेछ गुलाबीलाई भेटेर, त्यो सुनौँ न।
आज त मलाई सबभन्दा रमाइलो निशालाई देखेर लागिरहेछ। अघि मलाई देख्ने बित्तिकै आज त म के गरौँ के गरौँ, म नर्भस भइरहेको छु, के गरौँ के गरौँ भन्दै थियो होइन। अघि यहाँ बोल्दाखेरि डराइ डराइ बोलिरहेको थियो, अहिले त्यहाँ पुग्ने बित्तिकै ऊ निशा बजाए भइसक्यो। यस्तो फरक हुँदो रहेछ कलाकार बन्न र जर्नलिस्ट बन्नलाई, यो चाहिँ याद गर्नुपर्छ निशाले। हस्, thank you so much.
Thank you. यो टिमलाई एकचोटि ताली बजाइदिनुहोस् सबै हात समाएर। नै अब नगरौँ, अब चाहिँ निखिलजी रिसाउनुहुन्छ। ल, यो टिम गुन्यो चोलो टिम, अहिले यो टिमले रिप्रेजेन्ट गर्छ सम्पूर्ण टिमलाई। यो सानो टिम मैले बनाएको छु र अब धेरै नामलाई मैले बोलाउनु पर्ने हो, तर ती नामहरूलाई मैले छोडेँ अहिले, किनकि मलाई अलिकति प्रेसर भयो, छिट्टो कार्यक्रम सकाउनु भन्ने कुरो पनि आयो। र जो छुट्नु भएको छ यहाँ अहिले ताली बजाइदिनु न यो टिमबाट। हस्, त्यसो भएदेखि मैले दुईटा नाम जोडेँ। मलाई यताबाट एउटा नामको कुरो आयो, अर्को एउटा नाम किन छोड्नु भन्ने लाग्यो मलाई। मैले हार्दिक आमन्त्रण गर्न चाहन्छु Vishal Pahari, Vishal sir, Uttam KC sir, please. अब उहाँहरूलाई बोलाइसकेपछि अर्को एउटा निशालाई किन छोड्नु? निशा बज्ने, निशा पनि आओ। जहिले सबैलाई क्वेसन सबभन्दा पहिला सोध्नलाई सबभन्दा पहिलो क्वेसन उसलाई सोध्नु है। Thank you. ल, निशा पनि आइसकेकी छिन् त्यहाँ। निशा, तिमी बिचमा उभो, फेरि देखिन्नौ। बिचमा बिचमा निशालाई बिचमा राखौँ न। ल, पत्रकार हुँदा सजिलो कि कलाकार हुँदा सजिलो नानी?
पत्रकार हुँदै
सजिलो रहेछ होइन? किनकि निशालाई त्यहाँबाट यहाँ आउन अड अड लागिरहेको थियो। हामी संस्थाजीले मैले विचार गरिरहेको थिएँ, सञ्जयले भनिरहनु भएको थियो अप्ठ्यारो मानिरहेको छ भनेर। ठिक छ। अनुपमको मम्मी जाने? हस् आन्टी, हस् हस्, thank you. अब यो टिम गुन्यो चोलो टिम, यो टिममा सबैले बोल्नुहुन्छ भन्ने छैन, छ त? छैन, छैन, किनकि यहाँ अलिकति छोटो।
पहिला चाहिँ मेरो लिरिक्सहरू धेरै नै थियो, मैले मुभीमा लिरिक्स एज अ लिरिसिस्ट काम गर्थेँ। यो पालिदेखि मलाई समुद्र दिदीले एज अ कम्पोजर पनि डेब्यु गराउनु भएको छ। Thank you so much, मलाई विश्वास गरिदिनु भएको छ, भाइले गर्छ, गर तिमी सक्छौ भनेर मलाई यो काम जिम्मा दिनुभयो र फाइनल्ली राम्रो पनि भयो। एकदम खुसी लागिरहेछ। अब गीत सबैले मन पराइदिनु भयो, यहाँ अहिले सबैले ताली बजाउनु भयो, अब सेयर गर्नुहुनेछ, सबैले सुन्नुहुनेछ, अरू भए ठाउँ पनि पुर्याउनु हुनेछ, आशा छ हामीलाई। Thank you so much.
नमस्कार सबैजनालाई, thank you so much यहाँहरूको उपस्थितिको लागि। अनि अलिकति इमोसनल पनि भएँ म, किनभने यो चलचित्र र यो गीत मेरो लागि एकदमै विशेष छ। हामी सबैको लागि जस्तै मेरो लागि पनि एकदमै विशेष छ। र चलचित्रको गीतहरू गाइरहने क्रममा धेरैजनाले मनिषा हरायो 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 भन्ने कम्प्लेन मैले सुनिरहेको हुन्थेँ, बट म हराएको छैन। र एकदमै खुसी लाग्यो। म अलिकति इमोसनल भएँ गीत हेर्दा हेर्दै पनि। नाजिर हुसेनज्यूले एकदमै राम्रो, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। उहाँको लागि जोरदार ताली हुनुपर्छ। र thank you so much. फेरि पनि यहाँहरूले अझै पनि साथ माया दिनुहोला। अब रेकर्डेड जस्तो नहोला, अलिकति आवाज गुम्म भएको छ। म भित्र, म भित्र, म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबी हेर, छत्ता छुल्लै पारेर पोखिदेऊ कि जवानी, मुटुभित्रै सारेर सजाउ कि सपनी। Thank you.
मिठो। जहिले पनि जिस्किन्छौँ। मैले असाध्यै इज्जत गर्ने, सम्मान गर्ने दाइ, हजुरको छोटो कुरा।
नरेश, अस्ति पनि मैले सोमा भने, life not easy, is very hard न। अब धेरै भयो काम गरेको होइन, अब धेरैजनासँग चिनापर्ची हुँदै जान्छ, स्ट्रगल पनि त्यति नै बढ्दै जाँदो रहेछ। Still confuse, still puzzle, still learning, that क्रम चल्दैछ। फर्स्ट अफ अल त यो मेरो चेली नै हो, बहुत विश्वास गर्यो, म माथि भरोसा गर्यो। And this is the natural हिसाब हो, उहाँ पनि हामी भेरी क्लोज छौँ। And Anupam is very talented actually, र this guy is very talented and above all this guy is बहुत कोसिस गर्यो उहाँले, 17 किलो 16 किलो आफूलाई घटाएर ट्रिम गरेर भेरी सिरियसली। र आफ्टर लङ टाइम उहाँलाई भेट्दैछु म। मेरो पहिला हिरोनी थियो अप्सरामा, त्यति बेला 25 किलो मात्रै थियो उहाँ, बहुत लिली ब्लोसम थियो त्यति बेला। Thank you very much. And this all guys, अनि के भन्नु उहाँलाई, म त्यहीँ आउँछु बरु। मेरो पुरानो मित्रहरू, गुड लक भाइ, नानी, गुड लक टु you then. खुसी लाग्छ, अझै पनि काम गर्दैछु। अब त्यस्तै चार पाँचवटा पिक्चर आउँदैछ मेरो। तर अहिले म के भयो भने अहिले म कता कता he notice me, कता कता हराएँ मैले त्यो दिन सम्झेँ, पुरानो पुरानो सधैँ सम्झिन्छु म, सायद तिनीहरूलाई सम्झिन्छु म जसले मलाई बनायो, उहाँलाई म सधैँ याद गर्छु। र आज पनि म स्टेजमा आउँदाखेरि त्यस चिजहरू सम्झेँ, म कहाँ छु जस्तो लागिरहेको छ। आफ्टर लङ टाइम 42 इयर्स भयो मेरो कम्प्लिट मुभीमा। I have done more than 400 300 movies भइसक्यो। I'm still working. नयाँ नयाँ मान्छेहरूसँग फेरि सङ्गत हुँदै जाँदैछ, झन् एनर्जी आउँछ, बल आउँछ। र once again thank you and good luck समुद्र। हाम्रो मुभीलाई मन पराइदियोस् होइन सबैले। God is great. Thank you Naresh once again. Thank you very much.
धेरै धेरै धन्यवाद कमल भाइ।
अघि नाचिरहँदा चाहिँ लागेन।
एकदमै अब कस्तो भन्दाखेरि के बोल्ने कुराहरू नै छैन होइन। अब तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जसरी समुद्र दिदीले यो फिल्म गर्नुपर्छ भन्नुभयो, मैले त्यति सिरियसली लिएको थिएन। र आज जुन यो फिल्मले एउटा नयाँ प्लेटफर्म पाएको छ होइन, अनि जुन तरिकाले नाजिरले एउटा रोल पोर्ट्रेट गरेको छ उसले, यो सायद यो he is the best actor in this universe जस्तो लाग्छ मलाई होइन। त्यसपछि अब यहाँ सबैजना जति पनि हुनुहुन्छ हाम्रो टिमहरू, म एकदमै आभारी छु। म यो फिल्मको हिस्सा हुन पाएकोमा धेरै धेरै धन्यवाद दिदी, हजुरलाई भन्न चाहन्छु। Thank you.
Thank you Sushil, गर्न सक्छ ठुलो हृदयको मान्छे। Thank you Sushil. जसले अरूको तारिफ गर्छ उसले आफ्नो पनि तारिफ पाउँछ क्या, अरूले गर्छ। Thank you. सुशीलले तारिफ गरिराख्दाखेरि, नाजिरको कुरा गरिराख्दाखेरि मैले नाजिरलाई हेरिरहेको थिएँ, नाजिरको आँखा रसाइरहेको थियो। आज सबैको आँखा रसाउने काम भइरहेछ। तर साँच्चीकै सुशीलको कुरामा म पनि समर्थन जनाउँछु। यो देशकै राम्रो कलाकारको यदि खोजी गर्ने हो भने त्यो नाजिर हुसेन हो। भर्सटाइल, जस्तो रोलमा पनि फिट र त्यत्तिकै डेडिकेटेड भएर काम गर्ने मान्छे थोरै मान्छे भेटिन्छ। बधाई नाजिर। अब अनुपमको कुरा सुन्ने है, अब अलिकति रमाइलोतर्फ लागौँ। अनुपम, आज रमाउने चाहिँ हुँदैन है, फेरि आज रमाउनु पाइँदैन है हामीलाई।
आफ्टर अ लङ टाइम हुन्छ नि, यो फिल्म अब रिलिज हुँदैछ, फुल अफ इमोसन्स, किनकि यति हामी सबै टिमहरूले यति मेहनत गरेको छौँ कि यो फिल्म उतार्नको लागि। नाजिर त अब म के भन्नु है, एउटा यस्तो कलाकार हो कि एउटा ट्रान्सको भूमिका यस्तो निर्वाह गरेको छ कि उहाँले जब फिल्म रिलिज हुन्छ, तपाईँहरूले जब त्यो फिल्म हेर्नुहुन्छ, त्यो पछि तपाईँलाई थाहा हुन्छ कि how he has played, कसरी रोल चाहिँ उहाँले निभाउनु भएको छ भन्ने चाहिँ फिल्ममा देख्न सक्नुहुन्छ। एकदमै गाह्रो भइरहेको छ अहिले, full of emotions after 2-3 years back है, अब रिलिज हुँदैछ। त्यही भएर चाहिँ सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला हाम्रो मुभीलाई। जसरी तपाईँहरू सबैजना, मेरो मात्र मुभी होइन, यो सम्पूर्ण जो जो आउनुभएको छ यहाँ, जो जोले सपोर्ट गरिराख्नु भएको, सम्पूर्णको मुभी हो। त्यही भएर माया गरिदिनु होला। समुद्र, love you so much for trusting. यसमा शीतलको क्यारेक्टरमा मलाई पनि देख्न सक्नुहुन्छ। अनि I still remember Soni, नाजिरसँग खेल्न त एकदमै गाह्रो थियो मलाई एक दुईवटा सिनमा चाहिँ। सञ्चिता the, Kamal sir, I love you so much. Sanchita the, Vishal बा, तर मेरो लागि चाहिँ बा होइन उहाँ, मेरो चाहिँ मैले चाहिँ अब हुनेवाला बुढा भन्छु म, जस्ट अ जोक है। And Sushil, oh my God, he's very handsome, but he's already married. Naresh दाई always, अब आकाशजी पनि, निशा त अब बब्ली my sister, अब आकाशजी पनि अब बिहा गरिसक्नु भयो, समुद्रले उ भइसक्यो, यहाँ सबैजना बिहा गरिसक्यो, म मात्र सिङ्गल। ए नाजिरले छैन। Oh no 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 no, I don't have feelings, I don't have any feelings. मलाई चाहिँ नरेश दाई अनि विशालजी जस्तै मान्छे, ह्यान्डसम ह्यान्डसम मान्छे चाहिँ मनपर्छ है। Sorry.
Thank you Anupam, thank you, thank you so much. Aha, I love you. जे होस् सुनेन उसले।
I love you too. Oh my God, he said me I love you. Not
म म्यारिड हो।
I don't care. Like married people are very experienced. So.
Vishal sir, त्यो तपाईँलाई भने हो, तर अनुपमको हात चाहिँ मेरो काँधमा पर्यो हो।
यस्तो विशालजीसँग चाहिँ एकदमै रमाइलो मेमोरिजहरू छ। We use to spend हुन्छ नि जब सुटिङमा, त्यही भएर I am very close to him and very handsome पनि हुनुहुन्छ उहाँ।
हो नि, अब कतिचोटि ऐना हेर्नु होला तपाईँ पनि। अबका लागि निशा बजगाई, निशाका कुरा सुनौ, त्यसपछि।
क्वेसन सोध्न पनि जानु पऱ्यो नि त, फेरि गाह्रो छ। फर्स्ट अफ अल नमस्ते सबैजनालाई। पहिलेदेखिबाट मेरो डेब्यु फिल्म भनेर गुनियो चोलो, पहिला त अझ गुलाबी नाम हामीले राखेका थियौँ, त्यस पछाडि गुनियो चोलोमा परिणत भयो। आफ्नै एउटा पहिचान, आफ्नै राष्ट्रियतालाई पहिचान दिउँ भनेर पनि गुनियो चोलो पनि राखियो होइन, दिदीले राख्नुभयो। एक हिसाबले फर्स्ट फिल्म भनेपछि एउटा एक्साइटमेन्ट छुट्टै हुन्छ। म नर्भस देखिया छैन होला, तर यति धेरै डर लागिरहेछ होइन, बल्ल फिल भइरहेछ अगाडि बस्दाखेरि ल है भनेर होइन। जे होस् एउटा इमोसनल मोमेन्ट सबैको लागि छ, किनभने मेहनत गरिएको हो, तर मेहनत सबैले सबै चलचित्रमा गरिन्छ, गर्छन्, त्यो हामी सबैलाई थाहा छ होइन। यो फिल्म चाहिँ किन पनि स्पेसल छ भने लैङ्गिकताको हिसाबले चाहिँ हामीले एक हिसाबले चाहिँ एउटा कुरा, एउटा प्रश्न उठाएका छौँ र आफै जवाफ बनेर पनि आएका छौँ यो चलचित्रबाट हामी। र त्यसको लागि चाहिँ नाजिर कसम कान्छा मेरो प्यारो प्यारो भाइ, अहिलेलाई भाइ, ओके, यति राम्रो काम गरेको छ, लाइक त्यतिको हुन्छ नि नारीत्व ममा पनि छैन होला जुन नारीत्व उसले लिएर आएको छ यो चलचित्रमा, एक्सप्रेसन वाइज होस् होइन। उसले हरेक, म एउटा कुरा भनौँ, त्यो हाम्रो धामपुसमा भएको वाला कुरा एउटा, लाइक लिटरली उसले एउटा विवाह भएको पुरुषलाई गफ गरेको 5 मिनटमा पटाएको छ क्या होइन। थाहा छ नि, आज मेरो ऊ बुढी भेट्नलाई पोखरा जानलाई गाडी चढ्न आँटिसकेको थियो, नजाउनु भनेर उसले, किनभने क्यारेक्टरमा बसिरहनु परेको थियो, सुट भइरहेको थियो, दिललाई थाहा छैन किनभने हजुर सुटमा टेकमा हुनुहुन्थ्यो।
त्यो बेलामा हामी चाहिँ बसेर पानी पनि परिरहेको थियो, नाजिर म तपाईँ पनि हुनुहुन्थ्यो क्या हो है। अनि हामी सबैजना बसिरहेको थियो र 5 मिनटमा कुनै एउटा केटा पटाउन सक्ने खुबी यदि कुनै कलाकारले राख्छ भने त्यो कलाकार कति दामी कलाकार रहेछ भनेर बुझ्न सकिन्छ क्या। So I am really proud of you Nazir होइन, रियली प्राउड अफ you. अनि हामी सञ्चिता दी उहाँसँग, किनभने हामीले त अप्सरा भनेर चिनिरहेको, पत्रकारिता क्षेत्रमा मैले प्रश्न गर्ने अवसर पाइरहेको, उहाँसँग काम गर्ने एउटा हुन्छ नि यो अपर्च्युनिटी प्राप्त भयो। बाबाले पनि मलाई यस्तो दामी गर्नुभयो होइन काम, ठिक छ, जोस स्ट्रिक्ट देखिनुहुन्छ बाबा चाहिँ होइन, विशाल बाबा एकदम स्ट्रिक्ट देखिनुहुन्छ तर स्ट्रिक्ट हुनुहुन्न। र अहिलेको टाइममा चाहिँ मैले एकदमै धेरै अलिकति लामो बोलेँ क्या हो त है, ए अहिलेको टाइममा मैले एकदमै धन्यवाद भन्नुपर्ने चाहिँ 3जना व्यक्तिहरू हुनुहुन्छ होइन। समुद्र दी फर्स्ट अफ अल, सुरुमा जब डायलग पढ भनेर मलाई दिएको थियो, अब कहिले डायलग भनिएको छैन नि त होइन, पुरा रट्टा मारे जस्तो घोकेन जस्तो भएको थियो। अनि कसैले भन्नुभएको थियो टिमबाट उसले सक्दैन भनेर अगाडि नै भन्नुभएको थियो, नराम्रो लाग्ने कुरा पनि होइन। दिदीले कन्फिडेन्स दिनुभयो क्या, 15 दिन सुटमा जानुपर्ने भन्दा 15 दिन अगाडि थियो, यसले जसरी पनि गर्छ मैले दिएँ कन्फिडेन्स यसको तर्फबाट भनेर भन्नुभयो। मैले आफूले पनि दिदीलाई सोधेको थिएँ, अनि तैँले गर्न सक्छस् म छु त भनेर भन्नुभयो। Thank you so much दिदी। अनि दिदीलाई विश्वास गर्दै बिनाजु thank you so much, र मेरी प्यारी हटी नटी thank you so much. कति धेरै कुराहरू, किनभने हामी बिहाइन्ड the scene बस्दाखेरि पनि धेरै कुराहरू सुन्ने ओर्ने अवसर पाइरहेको हुन्छौँ नि त। अनि फिल्ममा मैले स्क्रिन सेयर गर्न त पाइनँ हाम्रो सुशीलजीसँग, तर हामी जहिले पनि एकअर्कालाई कहीँ प्रोग्राममा 3 वर्षको दरमा जहाँ भेट्दा पनि मेरो को एक्टर भनेर हामी एउटै फिल्ममा छौँ भनेर भनि नै रह्यो। र म यही नै भन्न चाहन्छु कि Gunyo Cholo it's not just a film, यो चाहिँ एउटा रेबल हो। हामी एउटा रेबलको हिसाबले आइरहेछौँ, एउटा आतङ्कको हिसाबले नै आइरहेछौँ। किनभने आफै इमेजिन गर्नु, हामीलाई कुनै जब मन पर्दैन भने हामी त्यो जबमा बसिरहनको लागि हामीलाई कति पीडा हुन्छ होइन। तर कोही मान्छे आफूलाई मन नपरेको एउटा शरीरमा बसिरहेको छ, त्यो मान्छेलाई कति पीडा हुन्छ होला। त्यो पात्रको चाहिँ हुन्छ नि, या फिर त्यो पात्रले भोगिरहेको कथा चाहिँ गुन्यो चोलो हो। Thank you so much.
नमस्कार। अब यो तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो, सबैजनाको कुराहरू सुन्नुभयो, गीत हेर्नुभयो। यसबाट एउटा अभियान चालिएको छ। यो नेपाली चलचित्र क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुनेछ, तर यो चलचित्र कोसे ढुङ्गासँगै चल्नेछ जस्तो लाग्दैछ है। त्यसले गर्दा कसको बाजी मार्छ के छ हाम्रो पर्दामा पछि देखिनेछ। सबै टिमलाई शुभकामना। यो निर्माता निर्देशक चाहिँ मेरो आफ्नै भाइ बहिनी हुन्, मेरो मामाका भाइ छोराहरू, छोरा र बुहारी हुन्। त्यही भएर यो चलचित्रको सफलताको शुभकामना दिँदा म यही भनेर टुङ्गाउँछु। जय होस् सबैको।
नमस्कार सबैजनालाई। चलचित्रको विषयमा त धेरै कुराहरू आइसकेको छ, सबैले आफ्नो मनका कुराहरू राख्नुभयो। मैले चलचित्रमा काम गर्दाखेरि चाहिँ चलचित्र एउटा यस्तो विषयवस्तु थियो जुन विषयमा चाहिँ कहिलेकाहीँ एउटा परिवारको सदस्य हाम्रो समाजले फरक तरिकाले प्रस्तुत भयो अथवा फरक तरिकाले जन्मियो भने परिवारलाई कस्तो किसिमको असर पर्छ अथवा समाजले त्यो परिवारलाई कसरी हेर्छ, जीवनलाई कसरी भोग्छ, त्यो चित्रण चाहिँ चलचित्रमा गरेको छ। यो चित्रलाई चाहिँ चलचित्रको कथा, विषयवस्तु, सङ्गीत सबैमा लिएर आएको छ र यसमा हरेक इन्डिभिजुअल पात्रहरू जति हुनुहुन्छ सबैले मैले सिनेमामा काम गर्दाखेरि जतिजना पनि कलाकार, आर्टिस्टहरू अथवा भनौँ डिरेक्टर, प्रड्युसर जतिजना पनि हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्नुभएको मैले पाएको छु। अब बाँकी तपाईँहरूको र दर्शकहरूको हातमा। Thank you so much.
Thank you. अब प्रोड्युसर साहबको छेउमा आएँ, आकाशजीले आफ्ना कुरा राख्नुहुन्छ, त्यसपछि डिरेक्टर साहबको कुरो अनि नाजिरको कुरो।
Thank you so much. अनि सबैजनालाई नमस्कार होइन, सबैजना आइदिनु भयो, गीत हेरिदिनु भयो, कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनु होला होइन। अनि thank you so much.
पुग्यो होइन, प्रोड्युसरले भन्ने नै यति हो होइन। फिल्मका लागि जे जति चाहिने हो लगानी गरेका छँदैछु, दिनुपर्ने साथ सपोर्ट दिएको छँदैछु होइन। फिल्म हेरिदिनु होला, माया गरिदिनु होला, कुरो यति त हो। ओके, मलाई अनुपमले केही कुरा भन्नुभन्दा पहिला यो माइक समुद्रजीलाई दिएँ। कति मेहनत गरेर बोलेको छ, काम गरिरहेको छ र अरू बेला भेट हुँदाखेरि पनि गुन्यु चोलोभन्दा बाहेक समुद्रको दिमागमा अर्को केही पनि छैन। आफ्नो हिजोको कुरो के हो त्यो केही नभनिकन गुन्यु चोलो मात्र भन्ने भनेपछि कति धेरै फोकस भएको होला।
कति धेरै डेडिकेटेड होला यो फिल्मका लागि भनेर। त्यही भएर एकचोटि तालीसहित, हौसलाको ताली, सफलताको ताली समुद्रका लागि र अब कुरा समुद्रका।
नमस्ते सबैजनालाई अनि धेरै धेरै धन्यवाद। तपाईँहरू दुःख सुख भोगेर हामीले गरेको यो क्रिएसनलाई हेर्नलाई यति धेरै धैर्यका साथ यसरी बसिदिनु भयो, हेरिदिनु भयो, वान्स मोर पनि भनिदिनु भयो। त्यो नै मेरो लागि चाहिँ अहिलेलाई सक्सेसै गरिरहेको छु मैले। अब गुन्नो चोलोको कुरा गर्दाखेरि यो कहिल्यै पनि हतारमा बुनिएको कथा थिएन। हामी नाजिर र म यो कथा पहिला मैले बुन्दाखेरि नाजिरलाई मैले एप्रोच गरेको थिएँ। यो हामीले हतारमा गरेर हतारिनुभन्दा आनन्दले गरेको चिज थियो। यसको स्ट्रगलहरूको कुरा गर्नलाई अझै पनि हामीसँग टाइम छ। अहिलेलाई जस्ट लुक्स मात्रै आउट गरेको, यसमा चाहिँ गुलाबी के हो, उसको स्ट्रगल, कतिपय कुराहरू तपाईँले उसको आँखाबाट, उसको हाउभाउबाट पनि फिल्टराइज गर्न सक्नुहुनेछ। अझ धेरै कुराहरू बाँकी छ, धेरै सरप्राइजहरू पनि बाँकी छ र हाम्रो मेहनत भन्दा पनि हामीले गरेको दुःखका दिनहरू तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गरिदिनुहुन्छ र अडियन्ससम्म पुर्याइदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो मेहनत भनेको नै अडियन्सको चाहिँ सपोर्ट रहनेछ। अब बाँकी कुरा फेरि अझै पनि कति प्रोग्रामहरू गर्न बाँकी नै छ तपाईँहरूको साथमा बसेर। अहिलेलाई म अलिकति इमोसनल पनि छु, किनकि धेरै लामो टाइमदेखि हामी सँगै काम गरिरहेछौँ। अनि आज फाइनल्ली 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 केटा हो भनेर जस्तै भइरहेछ। Thank you Naresh दाई, धेरै कुराहरू सेयर गर्नु बाँकी छ, त्यो टाइम पनि आउँदैछ दाई। अहिलेलाई चाहिँ यति मात्रै भने कतिपय कुराहरू अब यहाँ पोस्टरमा पनि छ, धेरै चिजहरू सरप्राइजेसहरू बाँकी छ। त्यो अब अहिले हामी नेपालको मात्रै टिम छौँ, विथ हलिउड टिमको साथ पनि आउनेछ।
सपना देख्नु।